दर्शकवृन्द, वास्तवमा उद्यमशीलता भनेको एउटा आइडिया नै रहेछ। त्यसैले भनिन्छ आफूसँग भएको यस्ता आइडियालाई वास्तविकतामा उतार्नु नै उद्यमशीलता हो। नमस्कार, म एनी कुँवर, मनी टक्समा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, चिया हामी नेपालीहरूको संस्कृति हो। अनि तपाईलाई चाहिँ चिया कतिको मनपर्छ? यदि मनपर्छ भने आज हामी तपाईलाई चिया घरतर्फ लिएर जाँदैछौँ।
भीमसेन कोला यो पुरानो बागेश्वर चोकदेखि सिनामङ्गल जाने बाटोमा पर्छ राजधानीमा। लौ हेर्नुहोस् त यो ठाउँ, यसलाई चिया घर भनिन्छ, जसले नयाँ स्वाद, शैली र फरक माहौलमा चिया खाना खोज्ने जो कोहीको पनि ध्यान तान्छ। यो चिया घर सुरु भएको जम्मा 1.5 वर्ष भयो। एउटा सानो कोठाबाट सुरु भएको चिया घर अहिले यति ठुलो क्षेत्रमा विस्तार भएको मात्र छैन, यसको अर्को ब्रान्च पेप्सी कोलामा खुलिसकेको छ। सञ्चालकहरू अन्य ब्रान्च पनि खोल्ने तयारीमा छन्। साँच्चै भन्ने हो भने यसको व्यावसायिक यात्रा जो कोहीका लागि वाह, पैसा त यसरी पो कमाइने रहेछ हौ भन्ने उदाहरण जस्तो देखिन्छ। यो व्यवसाय चियाको नयाँ स्वाद, शैली र फरक माहौल, यसका सम्बन्धमा एकैछिनमा चर्चा गरौँला दर्शकवृन्द। अहिले भने चिया घर कसरी जन्मियो भन्नेतिर लागौँ। अर्घाखाँचीमा जन्मी काठमाडौँमा हुर्केका हुन् राजीव शाही। शाहीसहित उनको एक समूहले सुरु गरेको हो यो चिया घर। आर्थिक हिसाबले न्यून आय भएका परिवारका सदस्य हुन् राजीव शाही। 10 कक्षा पास भएपछि पैसा कमाउनकै लागि भनेर उनले लेबरको काम गरे, पसलमा जागिर खाए। केही पैसा जुटेपछि उनलाई लाग्यो, सधैँ यस्तो गरेर त जिन्दगी कसरी चल्ला र हँ? एकजना साथीसँग मिलेर प्राय बेच्ने पसल पनि सुरु गरे। तर उनलाई गर्न धेरै मन थियो, त्यहाँ पैसा कम थियो। सोचे बमोजिम उनको काम अघि बढ्न सकेन। फेरि उनी ट्रेकिङ पेसामा लागे। यसै समयमा उनले धादिङमा एउटा इभेन्ट पनि गरे। इभेन्टका क्रममा धेरै साथीसँग भेट भयो। यही कार्यक्रमले उनीहरूलाई उद्यममा लाग्ने वातावरण समेत बनाइदियो। त्यसपछि 5 जना साथीले केही रकम जुटाए र त्यही रकमबाट सुरु भयो यो चिया घर।
अब मेरो पहिलेदेखि सोच थियो चिया पसल गर्दा यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ होइन, चिया घर खोलौँ भन्ने सोच थियो। अनि त्यही कुरोमा मैले मेरो भाइहरूलाई चाहिँ कन्भिन्स गराएँ कि यस्तो यस्तो गरौँ होइन, चिया घर खोलौँ होइन, राम्रो हुन्छ, व्यापार सुन्दा सानो हो होइन चिया भन्ने कुरो, तर राम्ररी गर्ने एउटा व्यवस्थित तरिकाले गर्ने भने धेरै हुन्छ भनेर कुरोहरू मैले भने। उहाँहरूले चाहिँ बुझ्नुभयो कुरो, अनि हो ल ठिक छ गरौँ भनेर चाहिँ हामीले अनि एउटा सानो स्पेस, अब कति नै भन्नु त्यो भनेको त लगभग 170 स्क्वायर फिटको स्पेस लिएर, जुन चाहिँ यही सानो यही अगाडिको पार्ट लिएर हामीले सुरु गऱ्यौँ चिया पसल।
उनीहरू चिया व्यवसायमै लाग्नुका पछाडि पनि केही कारण छन्। जस्तो भएका अधिकांश चिया खाने ठाउँ साँघुरो स्थानमा सञ्चालन भएका छन्, जसले गर्दा चिया खाँदै आनन्दले बस्न र चाहे जसरी साथीसँग गफ गर्न नमिल्ने छन्। यो समस्या समाधान गर्दै यो व्यवसाय खुलेको हो।
अब प्लस टू पढ्दाखेरि कस्तो हुन्छ, हामी अब जवानहरू होइन, साथीभाइ भेट्दाखेरि यसो जाउँ केही बसेर गफसप गर्नलाई होइन, त्यस्तोको लागि अब रेस्टुरेन्ट जाउँ महँगो पर्छ होइन, कफी सप जाउँ पनि महँगो पर्छ, ठाउँ मजाको हुँदैन होइन।
चिया पसल जाउँ अलिकति अब कन्जस्टेड हुन्छ, अलि घ्याउँ घ्याउँ हुन्छ, मजाले बसेर गफ गर्न पाइँदैन, घरिघरि त सावारे के के खाने हो भनेर भन्न थाल्नुहुन्छ होइन, झ्याउ हुन्छ कि होइन। त्यो कुरोले चाहिँ अब दिमागमा हानि नै राखेको थियो, त्यो आइरहेको थियो।
दोस्रो, शाही आफैले ट्रेकिङको काम गर्दा विभिन्न ठाउँमा घुमे। जहाँ जहाँ पुगेर उनले चिया खाए, चियाको स्वाद पनि भिन्न भिन्न पाए। अनि बल्ल उनले बुझे, होइन हो, चिया पनि भिन्न भिन्न प्रकारको बन्दो पो रहेछ। यस्तै भिन्न प्रकारको चिया बनाएर व्यवसाय किन नगर्ने?
कहीँ गयो एउटा चिया होइन, कहीँ गयो अर्को चिया, स्वाद पनि फरक फरक हुने होइन। त्यस्तो गर्दाखेरि चाहिँ ए चियाको थरी हुँदो रहेछ भनेर कुरा आयो। अलिक मजाले ठुलो खालको चिया पसल खोलिदियो भने होइन, जम्मा चाहिँ मेरो लगानी बरु थोरै लागोस् होइन, तर धेरै बेच्छु म थोरै कमाउँछु भन्ने सोचले गऱ्यो भने चाहिँ राम्रो चल्छ होला भन्ने दिमागमा आयो क्या। तर बिक्दाखेरि चाहिँ अलिक सस्तो पनि हुनु पऱ्यो क्या।
व्यवसाय सुरु भयो। ग्राहक मरिगए आएनन्। यसका सञ्चालकहरू दिनभरि यत्तिकै बस्नुपर्ने स्थिति थियो। यसबाट सँगै लगानी गरेका दुईजना साथी आत्तिए पनि, व्यवसायबाट हात झिके। तर अन्य तीनजना भने यही व्यवसायलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर घोत्लिन थाले। बजारीकरणका बारेमा बुझ्न थाले।
सुरु सुरुमा धेरै गाह्रो परेको थियो होइन, कस्टमरहरू आउनुहुन्न होइन, उहाँहरूलाई थाहा नै छैन चिया भनेको यस्तो हो, चिया घरमा यस्तो यस्तो चिया पाइन्छ भन्ने कुरो होइन। हाम्रो चियाको स्वाद त नौलो थियो, आएको मान्छेलाई थाहा हुन्थ्यो, उहाँले अरू अरू मान्छेहरू लिएर आउनुहुन्थ्यो। तर हाम्रो अब ठाउँ सानो थियो, बाहिरबाट हेर्दाखेरि अब चिया पसल जस्तो देखिन्थ्यो होइन। त्यही भएर त्यतिको धेरै चाहिँ कस्टमरहरू आउनुहुन्न थियो कि। अनि हामीलाई धेरै गाह्रो हुने, अब यहाँ बसिराख्ने होइन, दिनभरि फुर्सद हुने होइन। अनि त्यति बेला चाहिँ हामी अब के गर्ने, कसो गर्ने, चियामा के गर्ने भन्ने कुरोहरू ल्याउँथ्यौँ। त्यही विषय गर्दा गर्दै अनि पछि अनि राम्रो एउटा मार्केटिङ प्लेटफर्म पायौँ होइन, जसले गर्दाखेरि चाहिँ धेरैजनाले थाहा पाउनु भयो एकैचोटि। अनि त्यहाँबाट चाहिँ धेरै कस्टमरको फ्लोहरू चाहिँ त्यहाँबाट चाहिँ बल्ल हुन थाल्यो
व्यवसाय बिस्तारै उँभो लाग्न थाल्यो। जब व्यवसाय उँभो लाग्न थाल्यो, उनीहरूको ग्राहक मात्र बढेनन्, मन पनि बढ्यो। चिया घर ठुलो क्षेत्रमा विस्तार भयो। चियाका प्रकार थपिए। बजार विस्तारको फराकिलो रणनीति बन्यो।
होइन, अब बढाउनु पर्छ है भन्ने कुरो। अनि त्यही विषयमा चाहिँ हामीले पुरै स्पेस लिएर ठुलै गरिदियौँ होइन। परिगयो भने भोलि पर्सि मिलाउला, ल एकचोटि आँटी त हेरौँ होइन के हुँदो रहेछ भनेर आँट आयो कि। त्यस्तो गर्दाखेरि चाहिँ कस्टमर दिनकै आउने होइन, धेरैजना आउँदा कतिजना फर्किने यो सानो ठाउँमा त होइन, अब कोही कोही उता भित्र बसेर अरू अरूसँग पनि इन्भल्भ भइदिने गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो भयो क्या। अनि त्यस्तो भएपछि चाहिँ आँट आएपछि चाहिँ अनि हामीले ल ठुलो गर्नुपर्छ होइन, मजाले ठाउँ बनाइदिउँ होइन, अनि त्यसपछि हाम्रो व्यापार बढिहाल्छ भन्ने लाग्यो होइन। अनि त्यसपछि हामीले भेराइटी पनि थप्यौँ, ठाउँ पनि थप्यौँ होइन, मार्केटिङ पनि थप्यौँ क्या। अनि त्यो गरेपछि चाहिँ धेरै राम्ररी नै चल्यो।
अहिले त यहाँ बिहानदेखि साँझसम्म नै चिया पकाउन भ्याइ नभ्याइ छ। अब यो चिया घर पुरानो बानेश्वरमा मात्र सीमित छैन। अघि नै भनियो दर्शकवृन्द, काठमाडौँका विभिन्न स्थानमा यसको ब्रान्चहरू खुल्दैछन् अनि यो चिया पसल देशैभर फैलिन खोज्दैछ। लगानीको कुरा गर्ने हो भने 50 लाख रुपियाँ भन्दा बढी यहाँ लगानी भएको छैन। रमाइलो कुरा, चियाघरलाई ठुलो बनाउन फेरि लगानीकर्ता थपिएका छन् 10 जना। त्यसैले त पहिला चिया पसल गर्छु भन्दा नाक खुम्चाउनेहरू अहिले भन्न थालेका छन्, ओहो गर्यो भने त यस्तो पनि हुँदो रहेछ हौ।
बेकरी पसलहरूसँग होइन, कुकिज पसलहरूसँग कुरा गर्न जाँदै थिएँ। त्यति बेला पनि अब मान्छेहरूको रियाक्सन के आउँथ्यो भने चिया पसल मात्र नगरौँ होला हजुर भनेर भन्थे कि। अनि त्यही कुरामा अब साथीभाइहरूले पनि सोध्थे होइन, नातेदारहरूले पनि भेट्दाखेरि के गर्छौ बाबु भन्दाखेरि म चिया पसल गरेको छु, चिया पसल भनेर सोध्थेँ कि, अनि चिया पसल गर्छु भन्दा अनि के अहिले बन्द छ भनेर भन्थेँ। होइन काम गर्ने भाइहरू छ, उनीहरूले हेर्दैछन्, म चाहिँ एकछिन यसो बाहिर सामान लिन निस्केको भन्थेँ। अनि पछि आएर उनीहरू हेर्थेँ, अनि हेरेपछि बल्ल ए यस्तो हुँदो रहेछ है चिया पसलमा पनि भनेर भन्थेँ।
हिजोको दिनमा चिया बेचेर पनि कहाँ हुन्छ र भनेर भन्थे, तर आज तिनैले भन्न थालेका छन् रे, होइन चिया त नबेची भएन भनेर। अरे वाह दर्शकवृन्द, गरेछन् त कमाल यी युवाहरूले। तर यो कमाल यत्तिकै आएको भने होइन, यसको पछाडि उनीहरूले व्यवसायमा केही सिर्जनात्मक कला भने भरेका छन्।
दर्शकवृन्द, तपाईलाई थाहा छ यो चिया घर सञ्चालन गरेर यसका सञ्चालकले कति कमाए होला? जान्न तपाई निकै आतुर हुनुहुन्छ होला, तर एकैछिन धैर्य गर्नुहोस् है। जानकारी गराउनुभन्दा पहिला हामी सुरुमै कुरा गरेको यो चियाको नयाँ स्वाद, शैली र फरक माहौल कसरी तयार भयो भन्ने विषयमा केन्द्रित हुन चाहन्छौँ। दर्शकवृन्द, चिया घरले बनाउन त चिया नै बनाएको हो, बेचेको पनि चिया नै हो, अनि फरकपन खोजेको पनि चिया बेच्न नै हो है। तर यसमा उनीहरूले मुख्य रूपमा तीन कुरामा ध्यान दिए। एक, चियाको परम्परागत स्वादमा परिमार्जन। दुई, चिया पस्कने नयाँ शैली। र तीन, ग्राहकका लागि फरक प्रकारको माहौल। चिया घरले चियालाई परम्परागत रूपका टेस्टभन्दा भिन्न स्वादमा चिया ग्राहक समक्ष प्रस्तुत गर्यो। जस्तो यो मटका चिया, जसमा मसला स्विट र मटका मसला प्रयोग हुन्छ, जुन मसला उनीहरू आफैले बनाएका हुन्। र अर्को कुरा, चियामा पानीको प्रयोग अति न्यून हुन्छ। यो चियाले जिब्रोलाई क्रिमी फ्लेभरको अनुभव दिन्छ। यसले गर्दा यो स्वादको चिया खाएपछि केही समयसम्म स्वाद आइरहन्छ। त्यसैले ग्राहकले यो चिया अत्याधिक मन पराएका छन्।
चिया बनाउनु पनि एउटा उच्चतम कला हो भन्ने कुरालाई उहाँहरूले एउटा रङ, पानी अथवा दुधको संयोजन मात्र भन्नुभएको छैन। चिया भनेको it is more than that, it is a sort of art. यो चाहिँ एउटा खालको कला हो भन्ने तरिकाले उहाँहरूले लिनुभएको छ र एकदम गजबको चिया बनाउनु छ। अनि अर्को कुरो चाहिँ चियाको टेस्टहरूमा एकदमै भेरिएसन भएर पनि अब यही मलाई मिठो लाग्छ भन्ने छैन, यहाँ बनिने चियाको टेस्टहरू लगभग सबै अद्भुत खालको, सबै अमेजिङ टाइपको छ। अब हामी दुईजना बसेर लगभग हामीहरूले 1500-2000 रुपियाँसम्मको चिया खाएको छौँ भने चाहिँ कति कप भयो होला।
अर्को, सामान्यतया हामी चिया पिउन विभिन्न ठाउँहरूमा पुग्छौँ जहाँ सिसा, स्टिल वा कागजको कपमा चिया दिने गरिन्छ। तर यो चिया घरमा माटोको ससाना यस्ता कपमा चिया दिइन्छ, जुन अरू ठाउँको कपभन्दा फरक छ। अनि यही सानो माटोको कपमा अटाएको मसालेदार चिया हो, जुन निकै स्वादिष्ट छ। दर्शकवृन्द, एकपटक सम्झ्यौँ त, सामान्यतया चिया खाने ठाउँ सानो क्षेत्रफलमा सञ्चालन भएको हुन्छ। एकजना ग्राहकले चिया खाइ नसक्दै अर्को मान्छे आयो भने बस्ने ठाउँ नै हुँदैन। तर चिया घरको अर्को विशेषता ठूलो क्षेत्रफल हो। यहाँ चिया बेच्नकै लागि यसका सञ्चालकले यति ठूलो ठाउँ लिएका छन्। चिया साथी र गफ त उनीहरूको व्यवसायको प्रमोसन कोड नै हो। अनि चिया खाँदै गफ गर्न जो कोहीलाई यही जाउँ जाउँ लाग्दैन त। अनि अर्को कुरा पनि छ है दर्शकवृन्द, चिया घर पस्नै लाग्दा यस्तो दृश्य देख्न सकिन्छ। चिया खाएपछि माटोको कपमा आफ्नो मन परेको कुनै नाम वा सम्झनाको लागि विभिन्न कुराहरू लेखेर सजाएर राख्ने व्यवस्था समेत चिया घरले गरेको छ। यहाँ पुग्ने ग्राहकलाई चिया घरको यो व्यवस्था पनि नयाँ लाग्छ, किनकि चिया खान पनि पाइने, आफूलाई मन परेको कुरा लेखेर राख्न पनि पाइने। भएन त गजब। साँच्चै भन्ने हो भने अहिले चियाको बजार बढ्दो क्रममा छ। चिया घर, चिया बजार र यसको व्यावसायिक सम्भावनाको गतिलो उदाहरण पनि हो। ल है दर्शकवृन्द, कुनै पनि काम सृजनात्मक ढङ्गले गर्ने हो भने सम्भावना र अवसरहरू जहाँ कहीँ हुँदा रहेछन् कि कसो।
दर्शकवृन्द, चिया घरमा बसेर हामीले चिया त मजाले खायौं। अब भने चिया घरको कमाईको बारेमा कुरा गरौँ न।
उसो भए फेरि लागौँ चिया घरको दैनिक सेल्सतर्फ। अहिले यहाँ दैनिक 400 कप भन्दा बढी चिया बिक्री हुन्छ। यो भनेको पैसामा हिसाब गर्दा कम्तीमा 50,000 रुपैयाँ हो। यो हिसाबले यहाँ करिब मासिक 4.5 लाख रुपैयाँ र वार्षिक 54 लाख रुपैयाँ बराबरको चियाको कारोबार हुन्छ। यहाँ 30 रुपैयाँदेखि 300 रुपैयाँसम्म मूल्यका चिया पाइन्छ। यस चिया घरको निकै लोकप्रिय रहेको मड्का चियाको मूल्य 35 रुपैयाँ रहेको छ। चिया व्यवसाय गरेर व्यावसायिक यात्रामा उकालो लाग्दै गरेका शाहीलाई हामीले सोध्यौँ, चिया बेचेर अहिलेसम्म कति कमाउनु भयो होला?
हामीले त हाम्रो बिजनेस बढाइरहेको छौँ नि त, पैसा खल्तीमा राखेर गएर रमाइलो गरेर सिधाउने त कामै गर्छ नि। अब बिजनेस बढेको हेर्नुहुन्छ भने त पैसा कमाएको त सबै मैले बिजनेसमै लगाइरहेको छु नि त, त्यो हिसाबले हेर्नुहुन्छ भने त धेरै कमाएको छु जस्तो लाग्छ। किनकि यहाँ छ उहाँ छ चियाघर होइन, फेरि बन्दैछ, नयाँ नयाँ आउँदैछ होइन, लगानीकर्ताहरू बढाउन सकिया छ होइन। त्यो कुराले हेर्नु भने त चिया पसलै गरेर धेरै गर्न सकिन्छ भन्ने कुरो त थाहा भइहाल्छ नि।
करिब 1.5 वर्ष अघि जम्मा 1.5 लाख रुपियाँको लगानीमा सुरु भएको यो चियाघरको कमाई साँच्चै मन लोभ्याउने खालको छैन त? दर्शकवृन्द, चिया व्यवसायमा कति फाइदा लिन सकिन्छ यसको बारेमा भने हामीले मनी टक्सको दोस्रो श्रृङ्खलामा देखाएका थियौँ। त्यतिखेर हामीले देखाएको रिपोर्ट यस्तो थियो।
हामी मध्ये धेरैलाई लाग्दो हो जाबो चिया व्यापारमा के नाफा होला र मेरो हिस्सा खोज्नु। रमाइलो त यहीँनिर छ। हामी एकैछिनमा राजधानीको एउटा चिया पसलमा जानेछौँ र आम्दानी र खर्च देखाउनेछौँ अनि नाफा देखेर तपाईँले जिब्रो टोक्ने हुनेछ, प्रमिस। तर त्योभन्दा अघि कफी पसल पुगौँ। राजधानीमा कफी पिउनको लागि कति धेरै कफी सपहरू छन्, हो कि होइन भन्नुहोस् त? हेर्नुहोस् न, यस्ता कफी सपहरू जहाँ हामी गफिन सक्छौँ, पत्र पत्रिका पढ्दै कफी सुरुप सुरुप पार्न सक्छौँ। तर मिठो नेपाली चिया खानु पर्यो भने कि त सडकमै झर्नुपर्छ कि त जेनतेन म्यानेज गरिएका यस्ता चिया पसलमा छिर्नुपर्छ। कफी बेच्ने चाहिँ यति दामी नामी ठाउँमा चिया चाहिँ यसरी गुमक्क परेर खानुपर्ने। के यस्तै शानदार चिया पसल खोले चल्दैन होला? लौ न हो, ट्राई मारौँ।
अहिले चिया व्यवसाय गर्नेहरूले परम्परागत भन्दा भिन्न भिन्न स्वादका चियामा ध्यान केन्द्रित गरेका छन्। चियाको मूल्यमा पनि केही फरक पर्छ, तर पनि नाफाका दृष्टिकोणले यो व्यवसाय निकै उर्वर छ भन्दा फरक चाहिँ पर्दैन, किनकि हामी बिहान उठ्न साथ चिया पिउँछौँ, साथीभाइ कोही आफन्त भेट हुँदा पनि चिया नै पिउँछौँ। त्यसैले यो चिया व्यवसायको सम्भावना कहिल्यै सकिँदैन, बरु बढ्नेछ।
दर्शकवृन्द, व्यवसायलाई कसरी व्यवस्थित रूपमा अघि बढाउने, कम्पनीमा कामको बाँडफाँड कसरी गर्ने, यी उद्यमीबाट पनि हामीले केही कुरा सिक्ने पो हो कि?
मसँगसँगै अब एकजना भाइ पनि हुनुहुन्छ होइन, प्रोडक्सन, हामी चाहिँ प्रोडक्सन एन्ड क्वालिटी टिम भनेर भन्छौँ होइन। उहाँले चाहिँ एउटा चिया कस्तो बन्नुपर्छ, चियाको स्वाद कस्तो हुन्छ होइन, अनि कतिसम्म बनाउनुपर्छ होइन, कुन कुन चियाको भेराइटी थप्दा राम्रो हुन्छ भनेर लागि परिराख्नुहुन्छ क्या। त्यस्तो भएर चाहिँ हामीसँग चाहिँ अहिले हाल तत्काल आएर नर्मली 2-3 महिना भयो, त्यहाँदेखि चाहिँ हामीले प्रोडक्ट एन्ड क्वालिटी होइन, सप्लाई एन्ड स्टोर, मार्केटिङ होइन, फाइनेन्स अनि एडमिनिस्ट्रेसन भनेर यस्तो 5वटा टिम राखेर चलाएका छौँ, जसको चाहिँ आफ्नो रेस्पोन्सिबिलिटी हुन्छ क्या। अब प्रोडक्सन टिमले रिसर्च गरिराख्नुहुन्छ, नयाँ नयाँ आइटमहरू निकालिराख्नुहुन्छ होइन, नयाँ नयाँ कुरोहरू कसरी बनाउँदा कसरी बन्छ भन्ने गरिराख्नुहुन्छ, ट्रेनिङ दिइराख्नुहुन्छ होइन। अनि त्यसपछि सप्लाई र स्टोरको टिमले सामानको कमी कहिले पनि हुन दिनुहुन्न, कहिले दुध नआउला, कहिले पानी नआउला होइन, कहिले चियापत्ती नपुग्ला होइन। अनि त्यस्तो कुरोहरूमा चाहिँ उहाँहरूले चाहिँ सधैँ त्यो एभाइलेबल गराइदिइराख्नुहुन्छ। मार्केटिङको टिमले सधैँ अब को कोसम्म पुर्याउनुपर्छ, कसरी पुर्याउनुपर्छ, यो चिजलाई कसरी प्रमोट गर्नुपर्छ, त्यो कुरोहरू हेरिराख्नुहुन्छ होइन। अनि फाइनेन्सको टिमले अब पैसा यहाँ धेरै खर्च भइरहेछ, यता गर्नु हुँदैन, यता खर्च गर भनेर भनिराख्नुहुन्छ। योजना बनाएर अगाडि बढ्छौँ हामी, गोल्सहरू बनाउँछौँ, प्लान्सहरू बनाउँछौँ, त्यो अनुसार कामहरू भाग लगाउँछौँ। कामहरू भाग लगाएपछि त्यो विषयमा जसले काम गर्नु पर्यो उहाँहरू लागि परिराख्नुहुन्छ।
टिमवर्क भनेको सबैभन्दा महत्त्वपूर्ण कुरै टिमवर्क हो कि, किनकि अब जस्तो कि एउटा बाइक चलाउनमा सबै पार्ट पूर्जाको कस्तो काम लाग्छ भन्ने कुरै हो कि, सबैजनाको एक एकवटा महत्त्व हुन्छ कि, कोही ठुलो कोही सानो होइन कि, सबैको आफ्नो ठाउँमा आफ्नो महत्त्व हुन्छ कि। नर्मल स्टाफ, मेम्बर स्टाफ भनौँ होइन, उहाँको चाहिँ अब महत्त्वै छैन भनेर भन्यो भने जुन चाहिँ हायर लेभलमा भएको स्टाफहरूले होइन, उहाँ त त्यो सानो ठाउँमा काम गर्ने मान्छे भनेर उहाँलाई भन्यो भने त उहाँलाई त कहाँ उत्सुकता लान्छ र होइन। तर खासमा हेर्ने हो भने त उहाँले नै गर्दा हाम्रो व्यापार भइरहेको हुन्छ नि त, उहाँले नै गर्दाखेरि हाम्रो बढिरहेको हुन्छ। उहाँले भोलि चिया नै बनाएर बेच्न छोडिदिनु भने त हामी त के खाइरहेको छौँ र, के हाम्रो त उपयोगै नै छैन नि त। त्यो कुरो सोच्नुपर्छ कि। त्यही भएर उहाँले चिया बेचिराख्नु भएको छ होइन, अब त्यो चियालाई मार्केटसम्म कसरी पुऱ्याउने त्यो मैले सोच्नु पर्यो होइन। अब त्यो व्यवस्थापन कसरी राम्ररी मिलाउने होइन, त्यो कुरो अर्कोले सोच्नु पर्यो होइन। अब त्यो व्यवस्थापनको पैसा कसरी मिलाउने अर्कोले सोच्नु पर्यो। सबैको आफ्नो भएको काम हुन्छ।
दर्शकवृन्द, सबै कामहरू गर्नका लागि उपलब्ध उपायहरू भन्दा पनि भिन्न तरिकाहरू अवश्य हुन्छन्, मात्र तिनीहरूको खोज गर्न अठोट हुनुपर्छ। वैज्ञानिक थोमस एडिसनको यही भनाइसँगै कार्यक्रमबाट आजलाई बिदा चाहन्छु। हवस् त, नमस्कार।